आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम हाम्रो कागेश्वरीमा स्वागत छ। आज हामी कागेश्वरी मनोहरा नगरपालिकामा नगर सुरक्षा कसरी भइरहेको छ, नगरपालिकाको सुरक्षामा कतिजना खटिएको छ र नगर प्रहरी कतिजना यस नगरपालिकामा कार्यरत छन् भन्ने विषयमा हामी नगर प्रहरी शाखाका प्रमुख सुबिन कार्कीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम।
के छ तपाईँको कमान्ड? तपाईँ अहिले कागेश्वरी मनोहरा नगरपालिकाको नगर प्रहरी प्रमुख हुनुहुन्छ होइन?
हजुर,
तपाईँको कमान्डमा कतिजना छन्?
मेरो कमान्डमा चाहिँ अहिले हामीसँग 12 जना प्रहरी कर्मचारीहरू हुनुहुन्छ। यसमा चाहिँ नि 11 जना चाहिँ वर्दीधारी प्रहरी हुनुहुन्छ भने एकजना हल्का सवारी चालक हुनुहुन्छ। त्यसै गरी मेरो कमान्डमा एकजना नगर प्रहरी हवलदार र 9 जना नगर प्रहरी जवानहरू हुनुहुन्छ। त्यसमा एकजना महिला प्रहरी पनि हुनुहुन्छ।
महिला प्रहरी एकजना मात्रै हुनुहुन्छ।
हजुर।
नगरपालिकाको सुरक्षार्थ खटिरहँदाखेरि के कस्ता अप्ठ्याराहरू सिर्जना हुँदो रहेछ?
अब यो स्थानीय तह हो, स्थानीय नगरपालिका भनेको, र स्थानीय तहमा अब धेरै किसिमको चुनौतीहरू सामना गर्दै काम गर्नुपर्ने स्थिति छ। अहिले पनि अब हामीले यो गत हप्ता चाहिँ हाम्रो यो मनोहरा खोला परिसरमा चाहिँ नि लगभग 50वटा अव्यवस्थित रूपमा सञ्चालित पशुपालनहरू जसले चाहिँ वातावरण प्रदूषण गर्यो भन्ने खालको गुनासो पनि थियो, पहिलेदेखि थियो। अनि हामीले चाहिँ 50वटा चाहिँ त्यो व्यवसायहरूलाई चाहिँ हामीले ध्वस्त गऱ्यौँ, अव्यवस्थित व्यवसाय। अब त्यहाँ अब धेरै चुनौतीका बावजुद पनि हामीले अब त्यो काम गऱ्यौँ, सकायौँ। नेपाल प्रहरीको पनि साथ भयो, त्यसमा हाम्रो जनप्रतिनिधिहरू पनि लाग्नुभयो, स्थानीय पनि हामीले साथ दिनुभयो, हामीलाई काम गर्न अलिकति सहज भयो भनौँ। त्यसै गरी अनि बजार व्यवस्थापनको कामहरू पनि अब हाम्रो तीव्र गतिमा नै भइरहेछ दिनानुदिन। अत्याधिक आवागमन हुने मूल सडक, जाम हुने चोक, बाटो, गल्ली, चौबाटो, मूल बाटोहरूमा चाहिँ हामीले 4 बजेदेखि 7 बजेको समयमा चाहिँ हामीले ड्युटी सञ्चालन गरेर बजार व्यवस्थापनको कामहरू गरिरहेको हुन्छौँ। त्यसमा सवारी तथा पैदल आवागमन सहजीकरण गर्ने कामहरू हुन्छ। अव्यवस्थित रूपमा निर्माण सामग्री, फुटपाथ अतिक्रमण, यो खालको कामहरू चाहिँ हाम्रो दैनिक 4 बजेदेखि 7 बजीसम्म सञ्चालन भइरहेछ।
भनेपछि कति बजेबाट खटिनुहुन्छ तपाईँहरू?
हामी अब हाम्रो ड्युटी चाहिँ नि मङ्सिर 14 गतेबाट 24 घन्टा नगर प्रहरीले सुरक्षा दिने भन्ने खालको निर्णय पनि भयो र नगरपालिकाको यो अहिले भवन सुरक्षामा पनि हाम्रो 2 जना प्रहरी कर्मचारीहरू 24 घन्टा तैनात हुनुहुन्छ, खटिनु भएको छ। यो नगरको बिल्डिङ सुरक्षा, कर्मचारी सुरक्षामा चाहिँ तैनात हुनुभएको छ। त्यसै गरी न्यायिक समिति छ हाम्रो, त्यहाँ इजलास हुन्छ, त्यो इजलासमा पनि हामीले चाहिँ नि प्रहरी कर्मचारीहरू खटाउने गरेका छौँ भने भवन सुरक्षा र हाम्रो एउटा पोस्ट छ अगाडि, त्यसमा पनि हामीले चाहिँ ड्युटी परिचालन गरेका छौँ। र हाम्रो अब एक हप्ताको ड्युटी सेड्युल चाहिँ नि आजै रेडी हुन्छ। आज रेडी भएको ड्युटी चाहिँ हामीले एक हप्तासम्म फलो गर्दै गर्छौँ भने 4 बजीदेखि 7 बजीसम्म चाहिँ बजार व्यवस्थापन र सिटी एरियाको कामहरू चाहिँ हामी दैनिक रूपमा सञ्चालन गरिरहेछौँ।
पुग्छ यति जनशक्तिले पुग्छ तपाईँहरूलाई यो सेवा प्रवाह गर्न?
अब यस्तो छ, अब अहिले जति जनशक्ति छ त्यसलाई चाहिँ हामीले एकदम इफेक्टिभ रूपमा मोबिलाइजेसन गरेर कार्य सञ्चालन गरिरहेछौँ। अब नगर प्रहरी नपुगेर सङ्ख्या कम भएर कुनै पनि किसिमको बाधाहरू चाहिँ सिर्जना भयो, कार्य सञ्चालनमा समस्या भयो भन्ने खालको कुराहरू चाहिँ अहिलेसम्म छैन। जे होस् सङ्ख्या कम छ, काम राम्रै भइरहेछ, सानो सङ्गठनले पनि राम्रो काम गरिरहेछ भन्ने हामीले चाहिँ जनगुनासोहरू पनि प्राप्त गरेका छौँ।
जस्तो यहाँले अघि कुरा गरिरहँदा फुटपाथमा कस्ता कस्ता व्यवसायहरू फुटपाथमा बढिरहेको छ?
यस्तो छ, अब अत्याधिक आवागमन हुने जस्तो हाम्रो मुख्य सडक भनेको अब अहिले चाबेल साँखु सडकलाई हामी मुख्य सडकमा लिन सक्छौँ भने अर्को पेप्सी ब्रह्मखेल सडक छ। यो दुईवटा सडकमा चाहिँ हाम्रो थोरै समय पनि अव्यवस्थित रूपमा व्यवसाय सञ्चालन हुने त्यहाँ धेरै किसिमको जामहरू हुन्छ। त्यो सडकहरूमा चाहिँ हामीले मुख्यतया प्राथमिकतामा राखेर त्यो सडकहरूको आवागमनमा सहजीकरण गर्न, पैदल तथा सवारी आवागमन सहजीकरण गर्नको लागि चाहिँ हामीले आफ्नो नगर प्रहरी ड्युटी परिचालन पनि गर्छौँ र अव्यवस्थित रूपमा व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूलाई हाम्रो दैनिक नियन्त्रणको प्रयासले उहाँहरू व्यवस्थापन पनि हुनुभएको छ। करिब 200वटा अव्यवस्थित रूपमा बजार सञ्चालन गर्ने व्यवसायी, गाडा व्यवसायीहरूलाई चाहिँ हामीले फुलपात र सडकको भूभाग छोडेर उनीहरूले चाहिँ नि कसैको जग्गामा अथवा तपाईँको कसैको पसल अगाडि जस्तो आवागमनलाई सहजीकरण, आवागमनलाई बाधा नहुने हिसाबले चाहिँ उहाँहरूले व्यवसाय सञ्चालन गरिरहनु भएको छ। हामीले त्यसलाई अब समर्थनै गरेका छौँ।
कतिपय ठाउँमा चाहिँ हाम्रो सार्वजनिक जग्गाहरू पनि छ, त्यो ठाउँमा पनि अहिले हाल कुनै पनि किसिमको भौतिक संरचना नबन्ने जेलसम्मको लागि चाहिँ उहाँहरूलाई त्यो स्थानहरूमा व्यवस्थापन गरेका छौँ। तथ्याङ्ककै कुरा गर्नुपर्दाखेरि करिब 200वटा गाडा व्यवस्थापनहरू फुलपात र सडकबाट हटाएर उहाँहरूलाई चाहिँ एउटा उचित स्थानमा व्यवस्थापन पनि हामीले गरेका छौँ।
भनेपछि त्यो गर्दाखेरि अहिले रोडमा चाहिँ निक्लिँदैन गाडा र साइकलहरू,
उहाँहरू गाडा र साइकलहरू लिएर रोड ब्लक गरेर जाम गरेर चाहिँ 7 बजीसम्मको समयमा चाहिँ निस्किनुहुन्न। उहाँहरूले अब आफ्नो एउटा गुडविल पनि कमाइसक्नु भएको छ अहिले त्यो ठाउँहरूमा। पहिला चाहिँ उहाँहरू त्यो सडकमै हिँड्ने, सडकमै व्यापार गर्ने हो, तर अहिले चाहिँ उहाँहरू हाम्रो निरन्तर ताकेताको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले अब लकट्ने, उहाँहरूको सामान घोप्टाउने त्यो खालको चाहिँ हरकतहरू अहिले हामीले नगरिकन कन्भिन्स गर्ने बारम्बारको ताकेताले चाहिँ एक किसिमको परिवर्तन हामीले बजारमा देख्न सक्छौँ।
सचेत हुनुभएको छ उहाँहरू।
उहाँहरू सचेत हुनुभएको छ, उहाँहरूले चाहिँ त्यही सीमामा बसेर व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यसमा हामीलाई पनि उहाँहरूले सहयोग पनि गर्नुभएको छ। र हाम्रो नगरपालिका चाहिँ काठमाडौँ महानगरसँग पनि अलिकति जोडिएको, त्यसै गरी चाँगुनारायण, शङ्खरापुर र गोकर्णेश्वरसँग पनि जोडिएको नगरपालिका भएको हुनाले लगभग 15 देखि 20वटा अव्यवस्थित रूपमा सञ्चालन गाडा व्यवसायहरू चाहिँ हाम्रो नगरपालिका भएर ट्रान्जिट भएर कोही मध्यपुर जाने, कोही चाहिँ नि दक्षिण ढोका हुँदै चाहिँ जोरपाटीतिर जाने, कोही चाहिँ तपाईँको ब्रह्मखेल हुँदै साँखुतिर जाने, यो खालको चाहिँ नि बाधा नगरिकन, डिस्टर्ब नगरिकन दैनिक रूपमा आवत जावत गरेर चाहिँ व्यापार गर्ने त्यो खालको परिपाटी पनि देखिसकेको छ।
यी भन्दा भन्दै पनि अटेर हुने नमान्नेहरूलाई चाहिँ के कारवाही गर्नुहुन्छ?
यस्तो छ, अब हामीले चाहिँ नि बजारको अवस्था हेरेर त्यो कामहरू गर्ने गरेका छौँ। जस्तो पहिला हामीले एकचोटि वडा नम्बर 5, 6, 7, 8 र 9 यो हाम्रो चाहिँ नि चारवटा वडा चाहिँ अत्याधिक सहरीकरण पनि बढेको, मान्छेको जनघनत्व पनि बढ्ने, सवारी आवागमन बढी हुने त्यो खालको ठाउँहरूमा हामीले बारम्बार आग्रह गर्ने, माइकिङ गर्ने, उहाँहरूलाई नराख्नु भन्ने त्यो खालको चाहिँ अभियान चलाउँछौँ पहिला। त्यो अभियान चलाउँदाखेरि नै लगभग 50%हरू चाहिँ 50% अव्यवस्थित व्यवसायहरू चाहिँ नियन्त्रण हुन्छन्, तर नमान्ने अटेर गर्ने त्यसमा पनि हुन्छन्। तिनीहरूलाई चाहिँ हामीले संयुक्त रूपमा उहाँहरूको गाडै उठाएर उहाँलाई कानुनी कारवाही पनि गऱ्यौँ पहिला। अहिले चाहिँ नि हाम्रो ताकेताले मात्रै नियन्त्रण गर्ने खालको वातावरणले उहाँहरू व्यवस्थापन हुनुभएको छ, हामीले सहयोग पनि गर्नुभएको छ। अब अहिले हामीले चाहिँ उठाएर उहाँलाई गाडीमा हालेर चाहिँ नि जरिवाना, दण्ड जरिवाना जफत गर्ने त्यो खालको परिपाटी गर्नु नपरिरहेको स्थिति पनि छ।
भनेपछि गर्नुपर्दा चाहिँ कति जरिवाना लगाउनुहुन्छ?
यस्तो छ, अब पहिलो पटक उहाँहरूको चाहिँ नि हामीले सामानहरू उठाउने गरेका छैनौँ। अब उहाँहरूको सामान चाहिँ हामीले छोडेर उहाँहरूको गाडा उठाएर लग्यौँ भने चाहिँ पहिलो पटकलाई चाहिँ उहाँहरूलाई हामीले 500 रुपियाँ जरिवाना गर्छौँ भने त्यो दोहोऱ्यो भने 5000सम्मको हाम्रो आर्थिक हिम्मती व्यवस्था पनि छ।
भनेपछि अहिले कतिजना परे कारवाहीमा?
अहिलेको तथ्याङ्क लिनु पर्दाखेरि चाहिँ हामीले, मैले अघि नै भने, अहिले चाहिँ हामीले ताकेताले मात्रै नियन्त्रण गर्ने स्थिति छ, अहिले कारवाही गर्ने स्थिति आएको छैन।
कारवाही गर्नु परेको छैन।
त्यो हाम्रो जनप्रतिनिधिहरूबाट र नगरपालिकाबाट चाहिँ नि अब उठाउनै पर्ने स्थिति आयो, भयावह भयो भन्यो भने चाहिँ हामीले त्यो कदम चाल्छौँ। त्यो कदम हामीले एकचोटि लगभग 1.5 वर्ष अगाडि चालेको थियौँ भने हालसम्ममा अहिले त्यही कारणले दैनिक ताकेताले नै व्यवस्थापन हुनुभएको छ। दण्ड जरिवाना अहिलेको समयमा चाहिँ हामीले त्यो गाडीहरूको कारवाही गरेका छौँ।
प्राय यो गाडाहरू अनि साइकलमा तरकारी फलफुलहरू राख्ने चाहिँ कहाँ कहाँ बढी हुँदो रहेछन्? स्थानीय हुन्छन् कि बाहिरबाट आउँदो रहेछ?
यस्तो छ, अब स्थानीय पनि हुनुहुन्छ हाम्रोमा यहाँ होइन। अब हाम्रो चुनौती पनि छ त्यो काम गर्दै गर्दाखेरि। अब अहिले नागरिक मैत्री समाजमा हामीले काम गर्नुपर्ने हुन्छ र गुनासो चाहिँ सबैले गर्नुहुन्छ, सबै बुद्धिजीवीहरूले पनि गुनासो गर्नुहुन्छ र त्यही व्यक्तिहरूले नै अब त्यो प्रकारको व्यवसायबाट सामान खरिद गरिदिने परिपाटी पनि छ। र हामीले काम गर्दै गर्दै कानुनी कारवाही अगाडि बढाउँदै जाँदाखेरि चाहिँ नि सम्पूर्ण स्थानीय त्यहाँ भएका चाहिँ नि बुद्धिजीवी समाजसेवीहरूले चाहिँ एकचोटिलाई चाहिँ उहाँहरूलाई चाहिँ नि चान्स दिनुहोस् न भन्ने खालको प्रतिक्रिया पनि आउँछ क्या त्यो। तर गुनासो फेरि उहाँहरूले नै गर्नुहुन्छ क्या, अनि त्यो खालको परिपाटी हो यो चाहिँ नि। तपाईँको हामीले पूर्ण रूपमा नगरपालिकाको निर्देशन भयो भने त हामीले पूर्ण रूपमा यसर्नोमै गएर काम गर्नुपर्ने स्थिति पनि हुन्छ, तर त्यो हामी गर्छौँ पनि होइन। र नागरिक मैत्री समाजमा काम गर्दै जाँदाखेरि कतिपय कुराहरू नियन्त्रणको हुन्छन् भने कतिपय व्यवस्थापनको पनि हुन्छन्। र अहिलेलाई चाहिँ नि हामीले दैनिक ताकेता गर्छौँ र अत्याधिक आवागमन हुने चोकहरूमा ड्युटी पनि परिचालन गर्छौँ। त्यसले नै अहिले ब्यालेन्समा भइरहेको केस भएको हुनाले हामीले उहाँहरूलाई चाहिँ नि उठाउनु पर्ने त्यो खालको छैन भने कतिपय ठाउँहरूमा चाहिँ एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्ग यस्तो खालको चाहिँ नि व्यक्तिहरूबाट पनि त्यो व्यापार सञ्चालित भएर झट्ट एकैचोटि कानुनी कारवाही गर्नु पनि अलिकति चुनौतीको विषय नै हुन्छ हामीलाई फिल्डमा।
गुनासो चाहिँ के रहेछ उनीहरूको चाहिँ मजदुरी अनि गुनासो चाहिँ तपाईँहरू फिल्डमा गएर उनीहरूलाई चाहिँ लखटिरहँदाखेरि या नराख भनेर उनीहरूलाई त्यहाँबाट हटाउँदाखेरि उनीहरूको गुनासो पिरमर्का चाहिँ के बुझ्नुभयो?
उहाँहरूको चाहिँ यस्तो छ, अब हाम्रो अब नगरपालिका एउटा काठमाडौँको अत्याधिक बसाइसराईहरू भएर चाहिँ नि अहिले भनौँ न ग्रो भइरहेको नगरपालिका पनि भएको हुनाले हाम्रो नगरपालिकामा त्यो प्रकारको व्यवसाय नयाँ अनुहारहरू चाहिँ हामी दैनिक देखिरहेको हुन्छौँ। अव्यवस्थित रूपमा व्यवसाय सञ्चालन गर्ने व्यवसायहरू चाहिँ नयाँ नयाँ दिनहुँ आइरहने, उहाँहरूलाई चाहिँ थाहा नहुने र हामीले चाहिँ नि उहाँहरूलाई बोलाएर कन्भिन्स गराएर चाहिँ नि अब हाम्रोमा त यो पाइँदैन, तपाईँ नयाँ हुनुहुँदो रहेछ भन्ने खालको कुराहरू पनि हामीले गरिरहेछौँ। अब उहाँहरूको गुनासो चाहिँ के छ भने रोजीरोटीकै अब अनइम्प्लोइमेन्टै भनौँ होइन, बेरोजगार दर पनि बढी छ। अब दैनिक छाक टार्ने हिसाबको व्यवसायहरूलाई पनि हामीले भेटेका छौँ र मैले भनिहालेँ अघि नै पनि अपाङ्ग व्यक्तिले नै चाहिँ व्यवसाय सञ्चालन गरे हुन्छ अनि अपाङ्गलाई नै हामीले चाहिँ कारवाही गर्नु पर्दाखेरि चाहिँ नागरिक मैत्री समाजले देख्दाखेरि चाहिँ त्यो अलिकति अपहेलना गरे जस्तो त्यो खालको देख्छ। तर हामी त अब हाम्रो नगरपालिकाको निर्देशनमा चाहिँ नि बाँधिएका हुन्छौँ, हामीले त्यो कुरा भन्ने कुरा त हुँदैन। अब कानुनी कारवाही भनेपछि सबैलाई गर्नुपर्ने हुन्छ र हामीले गरे पनि छौँ। अभियान बेला बेलामा चलाउँछौँ, बजार व्यवस्थापनको चाहिँ नि अवेरनेस कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्छौँ, जनप्रतिनिधिहरूसँग चाहिँ नि र्याली कार्यक्रम गर्छौँ, माइकिङ गर्छौँ, नेपाल प्रहरी, ट्राफिक प्रहरीहरूसँग यो चाहिँ नि हाम्रो नियन्त्रणको प्रयास चाहिँ हाम्रो जारी नै छ। उहाँहरूको गुनासो चाहिँ नि हामीले पनि गरी खान पाउनु पर्यो, हामीलाई पनि उचित ठाउँ व्यवस्थापन गरिदिनु पर्यो भन्ने खालको चाहिँ उहाँहरूले प्रतिक्रिया हजुर राख्नुहुन्छ।
तपाईँहरू सामु राख्छ उनीहरू। के छ व्यवस्थापनको लागि नगरपालिकाले या नगर प्रहरीले नगरपालिकामा यस्तो यस्तो गुनासोहरू आएको छ भनेर नगरपालिकामा तपाईँहरूले राख्नुहुन्छ यी कुराहरू?
हामीले राखेका छौँ र अत्याधिक आवागमन हुने मुख्य सडकहरूमा जाम नहुने हिसाबले भित्री गल्लीतिर बस्ने व्यवसायीहरूलाई हामीले त्यति धेरै फोकस गरेको पनि छैनौँ। र कतिपय मैले अघि नै भने 200वटा व्यवसायहरू चाहिँ हाम्रो सडक र फुलपातबाट छोडेर कसैको व्यक्तिगत जग्गामा र प्रयोगमा नभएको सार्वजनिक स्थानहरूमा पनि बसिरहनु भएको छ। त्यसरी व्यवस्थापन भएको छन् भने सहायक बाटोहरूमा चाहिँ नि जाम नहुने हिसाबले, आवागमनमा समस्या नहुने हिसाबले व्यवसाय सञ्चालन गर्नेहरूलाई हामीले अलिकति लुज नै छोडिदिएका छौँ।
जस्तो काठमाडौँ महानगरपालिकाको जस्तो लखटी लखटी भएका सामान पोख्ने थुत्ने अनि त्यहाँबाट गाडीमा हाल्ने गर्नुभएको छैन?
त्यो खालको हरकत चाहिँ नि हामीले नगरेको लगभग 1.5 वर्ष भयो। हामीले एक महिना चाहिँ त्यो अभियान पनि चलायौँ पहिला हाम्रो जनप्रतिनिधि।
त्यो अभियान चलाउँदा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको थियो?
त्यो अभियान चलाउँदाखेरि चाहिँ जस्तो हाम्रो वीरेन्द्र चोक भन्ने स्थान अत्याधिक आवागमन हुने र साङ्लो सडक अनि बसे त्यहाँ मान्छेको जनघनत्व पनि बढी हुने, सवारी आगमन चाप गर्ने, त्यहाँ लगभग हामीले 5 बजे पछाडि चाहिँ नि अब व्यवसाय सञ्चालन गर्न दिने उनीहरूलाई त्यो खालको नीति थियो। समय सीमा हामीले टाइम युटिलिटी क्रिएट गरेका थियौँ। अनि 5 बजे पश्चात चाहिँ उहाँहरू यसरी आउने कि तपाईँको अब टु वे त्यो आवाजावातलाई नै समस्या हुने हिसाबले लगभग 50वटा गाडा त अब 5 बज्यो, त्यस पछाडि हामीले अब व्यापार गर्न पाउँछौँ, हाम्रो व्यापार गर्ने समय सुरु भयो भन्ने खालको चाहिँ भएर त्यहाँ चाहिँ एकदमै समस्या भएर अनि हामीले चाहिँ गाडी उठाउने अभियान पनि सञ्चालन गऱ्यौँ।
सिल गर्नै आइदिने।
त्यसको प्रभावले गर्दाखेरि अहिले वीरेन्द्र चोक, सनसिटी, मान्टार, तेजविनायक, मुलपानी चौर र मुलपानी पिपल बोर्डको ठाउँहरू चाहिँ हामीले पूर्ण रूपमा एसआर नोमै काम गरेर त्यो उसमा चाहिँ आवागमन सहजीकरण गरेर अहिले त्यहाँ त्यो किसिमको व्यवसाय सञ्चालित छ।
ती व्यवसायीहरू चाहिँ अहिले कहाँ बस्छन् त?
अहिले चाहिँ मैले अघि नै पनि भने तपाईँको उहाँहरू वरिपरि नै बस्नुहुन्छ, तर आवागमनलाई डिस्टर्ब नगरिकन बस्नु भएको छ।
त्यही वरिपरि। भनेपछि रोडमा चाहिँ अहिले हिँड्न उनीहरूलाई निषेध छ।
अत्याधिक आवागमन हुने जस्तो 4 बाटोमा त हामीले पूर्ण रूपमै निषेध गरेका छौँ भने सहायक बाटो र भित्री बाटोहरूमा चाहिँ आवागमनमा समस्या नहुने हिसाबले सञ्चालित व्यवसायहरूलाई हामीले त्यति भित्रभित्र गएर लखटी लखटी उहाँहरूलाई चाहिँ नि त्यो एसआर नोमा कारवाही गरेको छैनौँ। कतिपय व्यवस्था पनि भएको छ। अब आवश्यकता महसुस भयो र नगरपालिकाको निर्देशन भयो भने त्यो पनि हामीले गर्नुपर्ने नै हुन्छ।
जस अहिले हिजोको दिनमा र आजको दिनमा चाहिँ त्यति डिस्टर्ब छैन त्यसो भए रोडमा।
अहिले कन्ट्रोलमै छ भन्नुपर्छ, अहिले कन्ट्रोलमै छ। हामी पनि दैनिक ताकेतामा पनि छौँ। त्यो कारणले गर्दाखेरि अहिले हामीले देख्न पनि सक्छौँ आवागमन सहजीकरण, जामसाम नहुने, ट्राफिक प्रहरीहरूसँग पनि हाम्रो कोअर्डिनेसन भइरहेको हुन्छ, सुरक्षा निकायहरूसँग पनि हाम्रो समन्वयन गर्नुपर्ने नै हुन्छ। त्यही भएर अत्याधिक जाम हुने चोकहरू चाहिँ हाम्रो अहिले क्लियरै छ भने अब मैले अघि नै भने 15-20वटा चाहिँ हाम्रो नगर परिसरको बाटो भएर चाहिँ ट्रान्जिट गर्ने गाडाहरू पनि छन्, जस्तो मानव बत्तिसतिर जाने, बोडीतिर जाने, अनि यता जोरपाटीतिर जाने, कोही चाहिँ नि ब्रह्मखेलबाट साँखुतिर जाने, त्यो खालको चाहिँ नि परिपाटी छ।
नगर प्रहरीलाई ट्राफिक प्रहरी र नेपाल प्रहरीले कतिको सपोर्ट गर्दो रहेछ?
यस्तो छ, अब हामीले कुनै पनि एक्सन प्रोग्राम इम्प्लिमेन्टेसन गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूको साथ सहयोग माग्छौँ होइन। अब हामीले गाडी उठाउनु पऱ्यो, मोटरसाइकलै उठाउनु पऱ्यो भने पनि पहिला चाहिँ हाम्रो ट्राफिक प्रहरी र नेपाल प्रहरीसँग चाहिँ समन्वय हुन्छ।
साथ दिन्छन्?
उहाँहरू उपस्थित हुनुभएको छ, उहाँहरूकै कोअर्डिनेसनमा हाम्रो यो सुरक्षा निकाय चलिरहेको पनि छ।
यो काम गरिरहँदाखेरि कतै आक्रमण भएको त छैन नगर प्रहरीमाथि?
हामीलाई अब आक्रमणको जोखिम चाहिँ बढी नै हुन्छ, सुरक्षाको चुनौती पनि हुन्छ। अब हामी एउटा नगरपालिकाको सुरक्षाकर्मी, हाम्रो आम नगरवासी, नगरको सम्पत्ति, कर्मचारीहरूको सुरक्षाको जिम्मा हाम्रोमा पनि छ। अब हामी त्यो सुरक्षा जिम्मा भएको मान्छे नै चाहिँ आफू असुरक्षित पनि हुन्छौँ कतिपय ठाउँमा। म माथि पनि हातपात भएको स्थितिहरू पनि धेरै छ। जस्तो तपाईँको पेप्सी ब्रह्मखेलको सडक फुलपातसहितको बनाउने अभियान नगरपालिकाले चाल्यो। त्यही अन्तर्गत हामीले सनराइज चोकदेखि हरहर महादेवसम्मको बाटोहरू, वालहरू, पर्खालहरू हामीले भत्काएकै हो। त्यतिखेर हामी माथि हातपात पनि भयो, हामीले त्यो सह्यौँ। र अस्ति भर्खर हामीले 50वटा बुङ्गुर फार्ममा चाहिँ डोजर लगाउँदाखेरि पनि त्यसको एक हप्ता पछाडि अस्ति शुक्रबार हामी फेरि पुनः ताकेतामा गयौँ, त्यहाँ कति चेन्जेस आयो त भनेर होइन। त्यो जाँदाखेरि पनि हामीलाई चाहिँ तपाईँको उहाँहरूले त्यो गोठ भत्काएको आक्रोश चाहिँ त्यो दिन हामीलाई पोख्नुभयो कि सम्पूर्ण चाहिँ नि घेरिएर अब हातपातकै स्थिति सिर्जना होला जस्तो भयो। अब त्यस्तो बेलामा चाहिँ अब हामीलाई सुरक्षा थ्रेट कतिको माथि पुग्छ भन्ने त्यो अलिकति पूर्व आभास पनि हुन्छ। त्यो भएर त्यो माहौललाई चाहिँ हामीले उग्र हुन नदिएर चाहिँ त्यहीँबाट हामी ब्याक भयौँ।
ब्याक
अनि लगभग 80% चाहिँ नि पशु चौपायाहरू उहाँहरूले आफ्नो खोरबाट हटाइसक्नु भएको रहेछ र भत्किएका खोरहरूमा चाहिँ उहाँहरूले अब मेटेरियल झिकाएर त्यो स्थानान्तरण गर्ने प्रक्रियामा हुनुहुँदो रहेछ। अब त्यो भए हुनाले अब अहिले हामीले यो चैत सकिने बित्तिकै पुनः अब फेरि मोबिलाइज गर्छौँ। त्यसलाई चाहिँ निरन्तर ताकेता गर्ने कामहरू चाहिँ हाम्रो भइरहेछ। अब सुरक्षाको थ्रेटन भए तापनि अब नगरपालिकाको निर्देशनलाई शिरमा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यो कारणले अब हामी अडान लिएरै काम गर्छौँ।
हामी अन्तमा आइसकेका छौँ। अन्तमा काम गरिरहँदाखेरि नगरवासीको गुनासो, चासो र कतिपय काम गराएमा धन्यवाद पाउनु भएको छ?
यस्तो छ, अब अव्यवस्थित रूपमा सञ्चालित व्यवसायको गुनासो चाहिँ प्रायःजसो व्यवसायीले नै गर्छन्। अब कतिपय व्यवसायीहरूलाई हामीले अहिले राजस्व सङ्कलन अभियान पनि सञ्चालन गरेका छौँ, त्यहाँ पनि हामीले नगर प्रहरी परिचालन गरेका छौँ। अहिले हामीले डोर टु डोर उहाँहरूको व्यवसायमा जाने, घुम्ती शिविर चलाउने अनि राजस्व सङ्कलन अभियान सञ्चालन गर्ने त्यो खालको कामहरू पनि गरिरहेछौँ। अब व्यवसायीको गुनासो चाहिँ नि व्यापक रूपमा छ र हाम्रो पर्फर्मेन्सको आधारमा उहाँहरूले अहिले पनि हामीलाई भन्नुहुन्छ कतिपय समाजसेवी बुद्धिजीवी स्थानीयहरूले, तपाईँहरूको कारणले गर्दाखेरि अहिले आवागमन चाहिँ नि चेन्ज भयो, सिटी ब्युटिफिकेसनमा पनि अलिकति अव्यवस्थित रूपमा सञ्चालित व्यवसाय हट्दाखेरि चाहिँ अहिले सहर सौन्दर्यकरण पनि बढ्ने अनि आवागमन सहजीकरण हुने कारणले गर्दाखेरि हामीलाई नगरवासीहरूको साथ पनि छ, उहाँहरूले हामीलाई धन्यवाद पनि दिनुभएको छ। उहाँहरू हाम्रो पर्फर्मेन्सबाट खुसी पनि हुनुहुन्छ। जस्तै विपदको कामहरू पनि हामीले धेरै गर्छौँ। बर्खामा चाहिँ नि विपत्ति आउँछ, त्रिपाल हाल्ने, प्लास्टिक हाल्ने, तटबन्धन निर्माण गर्ने त्यो खालको कामहरू पनि हामीले गरेका छौँ। विपदको समयमा चाहिँ हामी नगरवासीको अलिकति प्यारो हुन्छौँ भने फैसला कार्यान्वयनको कुरा भयो, मापदण्ड विपरीतको भवन निर्माण रोक्का गर्ने कुरामा चाहिँ उहाँहरू अलिकति हामीसँग रुष्ट हुनुहुन्छ होइन।
रुष्ट हुन्छ।
र अब यो दुइटै कुरालाई चाहिँ ब्यालेन्समा राखेर प्रशासन, जनप्रतिनिधि र स्थानीयको बिचमा बसेर काम गर्ने सङ्गठन चाहिँ यो नगर प्रहरी सङ्गठन हो।
कुनै बेला काम गरिरहँदाखेरि बेकाम म नगर प्रहरी भएछु, बेकाम चाहिँ मलाई यो पेसा अँगाली छु भनेर आत्मग्लानि भएको कुनै क्षण छ या फिल छ?
यस्तो हुन्छ। अब जस्तो तपाईँले अघि नै पनि मलाई के कुरा गर्नुभयो भने झैझगडा, हातपात सुरक्षा निकायको कर्मचारीलाई हुनु त स्वाभाविक पनि हो, किनभने एउटा सुरक्षाकर्मीमाथि नगरपालिकाले सबैभन्दा पहिलोपटक गुनासो राख्ने र आक्रोशित हुने भनेको चाहिँ हामी फ्रन्टलाइनमा हुन्छौँ, फिल्डमै हुन्छौँ। उहाँहरूले चाहिँ समग्र नगरपालिकाको दोष, उहाँहरूले चाहिँ नि नगरपालिका कार्य सञ्चालनबाट कतिपय चिड्डिनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। सबैजना पोजिटिभै हुनुहुन्छ भन्ने हुँदैन, कतिपय विपक्षी राजनीतिक दल पनि हुनुहुन्छ, उहाँहरूले पनि ताकेता गरिरहनु भएको हुन्छ। उहाँहरू सम्पूर्णले सबैभन्दा पहिला चाहिँ नि आफ्नो रिस पोख्ने ठाउँ भनेको चाहिँ त्यो नगर प्रहरी शाखा हो। हामीलाई फिल्डमा पनि गाडी रोकेर पनि यस्तो गर्यो यसो गर्यो, यहाँ घर भत्किन लाग्यो नहेर्ने होइन, यो वाल भत्किन लाग्यो, विपदको यस्तो जोखिममा छ, वाल नलगाउने, हाम्रो घरमा पानी छिर्यो, दुर्गन्ध फैलियो, यो खालको चाहिँ नि समस्याहरू गुनासोहरू चाहिँ हामीले चाहिँ नि दैनिक रूपमा त्यसको चाहिँ नि फिडब्याक ह्यान्डलिङ गर्नुपर्ने कुराहरू पनि हुन्छ। र अब हामी लगभग 7 वर्षको कार्यकाल हुन लाग्यो। धेरै थ्रेटनहरू, धेरै दुःखहरू यो नगरपालिका 74 सालदेखि भनौँ न अहिलेसम्म हामी काम गर्दै गर्दाखेरि अब हामी अरू निकायमा गएर काम गर्न नसक्ने जस्तो देखिन्छ क्या। किनभने हामीलाई अब हाम्रो नगरपालिकाको यति माया ममता बढी भयो कि जस्तोसुकै चुनौती आयो भने हामी त्यो इजिली बिर्सिन्छौँ, किनभने हामी आफ्नो कार्यप्रति वफादार हुने त्यो खालको एउटा परिपाटी र बानी नै हामीमा आदतमा बसेको हुनाले अब अरू सेक्टरहरूमा म गइनछु भन्ने खालको रिग्रेसन चाहिँ नि मलाई मेरो सङ्गठनको साथ पनि छ, हाम्रो जनप्रतिनिधिहरूले पनि हामीलाई चाहिँ नि कन्भिन्स गर्नुभएको छ, प्रशासनले पनि हामीले भनेको कुराहरू सुनवाई गरेको छ। त्यो कारणले गर्दाखेरि आफ्नो काममा जस हाम्रो सिङ्गो सङ्गठन खुसी नै छ भन्नुपर्छ।
भनेपछि कामप्रति खुसी हुनुहुन्छ।
एकदम सर।
कुनै दुःखको क्षण नभइकन कुनै बेला गौरव पनि लागेको छ? कुनै क्षण चाहिँ ओहो म त यो भएँ, मैले यति राम्रो काम गरेँ भनेर कुनै गौरवको महसुस भएको त्यस्तो क्षण पनि छ?
यस्तो छ, हाम्रो अब प्रहरी कर्मचारीहरू सबै स्थानीय नै हुनुहुन्छ, त्यो भएपछि स्थानीय व्यक्तिलाई चाहिँ अलिक बढी आफ्नोपन महसुस हुने हुँदो रहेछ। त्यो कारणले गर्दा हामी स्थानीय प्रहरीको हिसाबले, स्थानीय बासिन्दाको हिसाबले पनि हामी ड्युटीमा, अब मेरो ड्युटी सिद्धियो अब म घर गएँ भने पनि हामी वर्दी नलागे पनि ड्युटीमै हुन्छौँ क्या। जस्तो दुर्घटनाको केसहरू हुन्छ, अब कति मान्छे दुर्घटना परेर मृत्युको केस पनि हुन्छ, त्यतिखेर सबभन्दा पहिला पनि अहिले हाम्रो नगर प्रहरी नै पुग्छ, किनभने सबभन्दा पहिला हामीलाई नै खबर आउँछ। अनि हामीले नेपाल प्रहरीसँग सहकार्य गरेर कतिपय ठाउँमा उहाँहरूभन्दा अगाडि हामी पुगेर त्यसलाई रेस्पोन्ड गरेर प्रहरी बोलाएर पठाएको स्थिति छ। मृत्युको केस पनि कतिपय हुन्छ। अब अस्ति भर्खर पनि हाम्रो 7 नम्बरमा एकजना चाहिँ करेन्ट सर्टमा भएर मृत्यु भयो होइन, त्यसमा पनि अब हामी फर्स्ट नै त्यहाँ पुग्यौँ, इन्क्वायरीहरू गऱ्यौँ। सडक दुर्घटनाको केसहरू हुनुहुन्छ, मोटरसाइकल दुर्घटनाको केसहरू हुन्छ कतिपय, त्यसमा पनि अब हामी रेस्पोन्ड नै गरिरहेको हुन्छौँ। अनि त्यो गर्दै गर्दाखेरि हामी त अब घर गए पनि ड्युटीमै हुन्छौँ क्या, प्रहरी चाहिँ होइन 24 घन्टा नै ड्युटीमै हुन्छ।
24 घन्टा
अब फिडब्याक ह्यान्डलिङ गर्नै पऱ्यो, दुर्घटनाको केसलाई प्राथमिकता दिनै पऱ्यो, विपदजन्य क्रियाकलापमा फ्रन्ट लाइनमा आफू उपस्थित हुनै पऱ्यो, आग लागेको केसहरू हुन्छ त्यसमा चाहिँ नि अब दमकल बोलाउनेदेखि लिएर सुरक्षा निकायहरू सबैसँग चाहिँ नि कोअर्डिनेसनमा बसिरहने त्यो खालको कामहरू भए भएर हामी चाहिँ 24 आवर नै नगरको सुरक्षामा, नगरको सेवामा अब तैनाथै हुन्छौँ। त्यसमा हामीलाई गर्व पनि छ र अब चुनौती त आइ नै रहन्छ, चुनौतीलाई सामना गर्दै अब हामी अगाडि बढ्ने हो।
नगर प्रहरी प्रमुखको हिसाबले नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब नगर प्रहरी प्रमुखको हिसाबले चाहिँ अब नगरवासीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो काम नगरपालिकाको निर्देशन बमोजिम हुन्छ र हाम्रो नगरपालिकाको निर्देशन भने त्यो जनमैत्री हुन्छ, कसै स्वार्थमा जोडिँदैन। एउटा साझा सङ्गठनको चाहिँ नि नगरपालिकाको परिवारको फैसला कार्यान्वयनहरू गर्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ नि अब अलिकति बढी रुष्ट हुने खालको हरकतहरू उहाँहरूको हुन्छ। त्यस्तै विपदजन्य गतिविधिमा चाहिँ हामी उहाँहरूको सबैभन्दा बढी प्यारो हाम्रो उपस्थिति एउटा सिङ्गो नगरपालिकाको उपस्थिति पनि हुन्छ। त्यो कारणको गर्दाखेरि तपाईँहरूलाई केही समस्या हाम्रो नगर प्रहरी विपदजन्य क्रियाकलापमा होस् र अन्य कुनै समस्या तपाईँहरूमा छ भने चाहिँ तपाईँहरूले सिधै नगरपालिका मार्फत, वडा मार्फत, हाम्रो जनप्रतिनिधि मार्फत हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँलाई त्यस्तो कुनै समस्या पऱ्यो भने जस्तो एम्बुलेन्सै चाहियो भने पनि हामी उपलब्ध गराउन सक्छौँ। हामी फ्रन्ट लाइनमा हुन्छौँ। हामीले चाहिँ एम्बुलेन्स सञ्चालन गरेको छ, सब वाहन सञ्चालन गरेको छ। मुलपानी नगर हस्पिटलमा चाहिँ हाम्रो दैनिक उपचारहरू पनि हुन्छ। त्यस्तो केही समस्या पऱ्यो भने हाम्रो एउटा सिआरबी भ्यान पनि छ, त्यहाँबाट पनि हामीले उपचार भयो, दुर्घटनामा परेको उद्धारको कुरा हो, त्यो गर्न सक्छौँ। तपाईँले नगर प्रहरीलाई सम्झिन सक्नुहुन्छ। 24 घन्टा नगर प्रहरी नगरवासीको सेवामा समर्पित छ भन्नु।
समय दिनुभयो, यहाँलाई भुरिभुरि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रहरी प्रमुख सुबिन कार्की। हो, जनताले जनताकै काम गर्ने हो, जनताको सुरक्षाको लागि उहाँहरू खटिरहनु हुँदाखेरि उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले पनि जनतालाई सम्मान गर्नुपर्छ। ठिक तरिकाले, ठिक समयमा, सही तरिकाले सबैले नगरवासी मिलेर काम गर्यौँ भने समृद्ध नगर बनाउन सक्छौँ। यति भन्दै आजको कार्यक्रम यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।